को सम्बन्धी नै भिडियो रहनेछ हैन। आज चाहिँ सुप बनाएर खान्छौँ हैन शर्मिला?
ल हेलो।
साथीहरू हामीले चाहिँ मासु काट्दैछौँ। यो चाहिँ हामीले अघि नै पुलपाल गरेर रेडी गरिरहेको थियौँ। हस्।
ल साथी। हो र, होइन होला।
वाह, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपालको यसमा। अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि पनि आज आइसकेको छु है। अनि आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ होइन, अनि आरामै छौँ भन्नुपर्छ। अनि आज भोलिको मौसम चाहिँ हेर्नुहोस् है, यस्तो छ, एक छिटा पनि कुहिरो छैन, बादल छैन हाम्रो ठाउँतिर चाहिँ। यसरी पुरै यता घाम निस्किन लागेको छ। मैले चाहिँ बिहान बिहान ब्लग स्टार्ट गरिरहेको छु। यता गएर यता ट्याम्के डाँडा पर्छ, यता अस्ताउँछ, यति क्लियर छ मौसम। जाडो जाडो चाहिँ अब जाडै छ हाम्रोतिर है, तर अब काम गर्दा चाहिँ जाडो हुँदैन। अहिले भर्खर म चाहिँ जङ्गल गएर पत्कर लिएर आएको होइन। अनि आज हामी प्राय अब हामीभन्दा हाम्रो आज किचन सम्बन्धी खाएको सम्बन्धी नै भिडियो रहनेछ होइन। आज चाहिँ कुखुरोको यसो सुप बनाएर खाउँ भनेर जाडोमा होइन। अनि यहाँ मात्र घर देवा पनि हुनुहुन्छ होला, त्यहाँ देवालाई पनि एक्लै बस्नुहुन्छ, बोलाउँछु म। अनि आज मजाले हामीले चाहिँ जाडोमा लोकल कुखुराको सुप बनाएर खान्छौँ। ल
ल हेलो नमस्कार साथीहरू, welcome छ है, ल welcome छ। म चाहिँ कुखुरालाई चारो दिँदैछु।
welcome छ। अनि शर्मिला चाहिँ उठेर धेरै काम गरिसक्यो।
पानी।
अहिले कुखुराहरू छोड्दैछ, चल्लाहरू छ। अब जाडोमा चल्लाहरू अलिक ढिलै छोड्नुपर्ने हुन्छ, ठुलोहरू त छोडिसकेको छ। अनि सो त्यही हो, तपाईँहरूले माया गरिराख्नु भएको छ, यसरी नै सधैँ हामीलाई माया गरिराख्नु होला। र आज पनि फेरि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ के अरे एकदम स्किप नगरी हेरेर साथ दिनु होला है त। मकैको चामल है यो चाहिँ साथीहरू, यो चाहिँ धानको चामल है, गाउँले लोकल होइन बुढी।
जे
प्रायः जसो अर्ग्यानिक खानेकुराप्रति
जे
ध्यान दिन्छु। हजुर। ए कस्तो दामी गान बिहान।
चिसो चिसो छ, त्यही घाम चाहिँ बेसी है, एकछिन हो यस्तो।
ल खाना पकाउन सुरु गर्दैछौँ अब चाहिँ हामीले साथीहरू है। जाडोमा तातो खानुपर्छ।
खाना है साथी यो चाहिँ। ल साथीहरू, हामीले चाहिँ मासु काट्दैछौँ। यो चाहिँ हामीले अघि नै पोलपाल गरेर रेडी गरिरहेको थियौँ। अब पोलेको सोलेकोहरू चाहिँ हामीले देखाउँदैनौँ होइन भिडियोमा। अलिकति च्यानलमा समस्या आउन थालेपछि हामीले चाहिँ साधारण काटेकोहरू मात्र र पकाएकोहरू मात्र देखाउँदैछौँ। घाम त हाम्रो पनि भइहाल्छ नि। काटिसक्यो। दामी भएछ।
के छ कराईको कल्लै लागेको।
लिसिसियस के भन्छ नि, लिसिस।
ल साथीहरू, अब चाहिँ खाना खानु सुरु गरेँ है त।
हस्।
ल साथीहरू, है साथीहरू, फर्स्ट बाइट खाएँ ल। ओ तातो तर
जाडोमा त छु है।
हो, एकदम दामी।
आहा, खाउँ न त्यसरी होइन के खाइँदैछ खाना है, के गर्ने अब, दामी बनाउँछ बुढीले खाना। जाडो छ, यसो कहिलेकाहीँ त खानु पऱ्यो नि त टक्क मासु। ओइ
होइन होला, तल म दिन्छु पख्ला एकछिन।
भात मलाई दिनु के टक्कै
अहिले सुँगुरको मासु कम सुक्छ,
कहाँबाट ल्याएको सुँगुर?
मुखमा थिएछ उसको, मैले चार बनाइदिउँ भनेर निकालेको।
त्यो भाँडाको बोसोहरू पनि हालिदिनु हुन्छ, कुच्चो एकैचोटि नहाल्नु नि आलुले। पुग्छ बनाउने
अँ मासु पनि छ।
खाऊ न अन्त। ल खायो भने।
घामै सक्यो।
यस्तो यस्तो प्याजी। के खाएर लानुहुन्छ नि आज? खाजा पुऱ्याउनु हुन्छ, भ्याउँदैन अहिले त।
हुन्छ यो।
मुखो भुटी दिनुपर्छ है फेरि।
हुन्छ।
तिम्रो बोको छ मान्छे नि।
के भन्नु होस् म्याम, जे खानु मलाई खानु त्यो बेलुका होस् न, बेलुका खाउँला होइन।
तिम्रो थुप्रो काम छ नि।
हुन्छ। सक्यो?
कस्तो छ?
खाऊ खाऊ। मलाई पनि अलिकति खाउँ कि आमै। ओहो, जाडोमा त बबाल जान्छ।
अझ
सुप सुप थोरै।
मासु।
मासु
ए हाल्ने।
लु भयो भयो भयो।
सक्यो साथीहरू, बिस्तारै खानुहोस् ल।
बाफ्रे, खतरा दाँत।
दाँत भनेको दाँत हो।